तपाईँले त यहाँको पुरा कमान्ड गरिराख्नु भएको छ।
होइन, म हिजोको सेनाको मान्छे पनि हुँ र आज म एउटा देशभक्त पनि हुँ होइन। धर्म, संस्कार, संस्कृति, रीतिरिवाज र हाम्रा गुठी र मठ मन्दिर बचाउने मान्छे हौँ हामी।
थियो। यतापट्टि पहिला गाविस थियो र गाविसले के गर्यो भने चाहिँ त्यतिखेर आफ्नो नियम लगाइदियो। एक त तपाईँको जनप्रतिनिधि 20 वर्ष विहीन भयो, त्यतिखेर कर्मचारीको रोबरमा तपाईँको देश चल्यो। त्यो आधारले गर्दाखेरि कर्मचारीहरूले आफ्नो मन परी गर्दाखेरि कतिपय घर भएका ठाउँमा उहाँहरूले छोडेर मलाई आइडियाले, कतिपय नभएका ठाउँमा चाहिँ त्यो तलको 5,000 र 10,000 15,000को घुसले गर्दाखेरि मान्छेलाई समस्या पार्यो, गाविसले गर्दाखेरि हो। तर यो सूचना कहिले जारी गर्नु पर्थ्यो भने 74को तपाईँको स्थानीय निर्वाचन पछाडि वारिपारी मेरो आत्माले के भन्नु होला, मैले भोट माग्दाखेरि मलाई त्यहाँका आम जनमासले के भन्नुभयो होला भन्ने मलाई त्यो हृदयमा राख्दै म भोट मागेर हिँडेको थिएँ यो रोडमा। त्यसले गर्दा यो विकास हुनुपर्छ भन्ने मेरो पूर्ण धारणा पहिल्यैदेखि थियो। बिचमा गएर उहाँहरूलाई त्यो क्षमता हुन सकेन। अहिले आएर बालेन स्वतन्त्र मान्छे नभए यो देश हुँदैन। म यही मिडिया सबैलाई आउँदो तपाईँको 84को मिसनमा पनि हामी कतिको कसैलाई पनि भोट पार्टीभन्दा बाहिर जाउँ, हामी आफ्नो आफ्ना लाइनमा भोट हाल्यौँ। आउने निर्वाचनमा यसै गरी विकास होस्, घरको पाइप पनि विकास होस्, घरको बत्तीको पनि विकास होस्, यी तपाईँको ढल पाइप सबै विकास होस्। हामी स्वच्छ तरिकाले मेरो पुस्ताले दुःख पाएन, मेरा छोरा नातिका पुस्ताले सुख पाउन् भन्ने मेरो धारणा हो मेरो देशको लागि।
राम्रो कुरा गर्नुभयो नि। अब उहाँ मैले सांसद उठ्नुभयो, मैले उहाँलाई पनि सहयोग पनि गर्ने म पनि हुँ र उहाँको लागि पनि मैले साथ सहयोग गर्दै र अब आउँदो 84को मिसन यस्तो मिसन आउँदैछ, नेपाल अधिराज्यभरमा स्वतन्त्र उम्मेदवार उठ्छन् र देश बनाउने भनेको स्वतन्त्रले मात्रै बनाउँछन्।
धन्यवाद सर।
ठुला पार्टीहरू आए आज के छ भन्दाखेरि आज हरेक भागबन्ड र कित्ता कित्ता कित्तामा बाँडिएका छन् होइन। यस्तो कित्ताको अन्त्य गर्नको लागि स्वतन्त्र उम्मेदवार आएका छन् होइन। त्यसो भएर चाहिँ हामीले भनेका छौँ कि जसले राम्रो काम गर्छ उहाँलाई भोट दिनुहोस्, नराम्रो काम गर्नेलाई दण्डित गर्दै लिएर जाने परिपाटी जबसम्म हामी अन्त्य गर्दैनौँ। पार्टीको अन्त्य दुईवटा कुराबाट छ, एउटा पार्टीको मान्छेले राम्रो काम गर्यो भने राम्रो भन्नुहोस्, त नराम्रो काम गर्छ भने त पार्टीबाट नराम्रो काम भन्ने गर्ने कुरालाई दुईवटा कुराको अन्त्य गर्न हामी जरुरी छ भने हामीले बुझेको छौँ। त्यसो भएर आम जनताले समस्याको जति समस्या हुँदै जान्छ त्यति समस्याको समाधानको चाहिँ हामी जाने हौँ। जस्तो अहिले हेरौँ यहाँ खोला छैन भन्थे, आज खोला प्रष्ट रूपमा देखियो, यो गङ्गा हो। गङ्गालाई यहाँहरूले हाम्रा जनप्रतिनिधिहरूले पुरेर आज के अरे दुने गाई जस्तो दुने दुने खाने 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 अन्तिममा के गर्ने भन्दाखेरि उहाँहरूले दुने गाईलाई चाहिँ लगेर दुध दिन छोडिसकेपछि लगेर चक्रपथतिर छोडिदिनु भयो। त्यसो भएर यसको अन्त्य गर्नको जरुरी छ। अहिले यस्ता 28 करोड मात्रै सहरी विकासमा हेरे, मेरै न बुढानीलकण्ठ नगरपालिकामा सडक विभागले गरेको काम हेरे
तपाईँको वडा नम्बर 8कै कुरा गर्ने भाइ।
होइन, मेरै नगर 8मा हेरे। त्यसो भएर मेरो नगरपालिका पूर्ण यो पूर्णपा भनेको बुद्धि नभएको हो कि म पनि बुद्धि नभएको हुँ कि भन्ने कुरा मैले बुझेको। त्यसो भएर आम नेपाली जनताले अब एउटै समस्या हो, हामी जुझारू भएर लागौँ देश विकास, हामी विकास विरोधी होइनौँ, विकासमुखी हौँ। विकासको लागि जहिले पनि सडक र सङ्घर्ष गरेर हामी जानेछौँ। यस्ता बालेन भने तपाईँहरू पनि जन्मिनुपर्छ, पत्रकार पनि जन्मिने र युवाहरू जन्मिने। अब युवाले देश चलाउने हो, बुढाखाडाको अब काम छैन, बुढाखाडाको अन्त्य गर्नुपर्छ भन्ने मेरो भनाइ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
तपाईँले पनि बालेनको टी सर्ट लगाइरहँदाखेरि होइन, बालेन जस्तै जोस आइरहेछ तपाईँले देख्दाखेरि त, के भन्न चाहनुहुन्छ बालेनको बारेमा?
होइन, म एउटा कुरा भने हिजोको 20 वर्ष कार्यकालमा नेपाली सेनाको मान्छे हुँ होइन। म हिजोको दिनमा जति पनि देश विदेशमा रहेर विभिन्न अमेरिकनसँगै बसेर आएको मान्छे हुँ। म युगोस्लाभिया बोस्निया हर्जेगोभिना पनि बसेर आएको हुँ। तर के चाहिँ भन्दाखेरि राम्रो काम गर्छु भने मलाई पनि राम्रो भन्नुहोस्, नराम्रो काम गर्छु भने मलाई पनि कालो मसो दल्नु न, ठिक पार्नुहोस्। राम्रोलाई राम्रो भन्नु, नराम्रोलाई नराम्रो भन्ने परिपाटी बसाउने काम हामी त्यसको लागि हामी जहिले पनि बालेन 100को 100% सही छ। उहाँले राम्रो काम गर्छ भने हामी साथ र सहयोग गरेर लिएर जाउँ, राम्रो काम गर्नेलाई साथ दिउँ, तपाईँ हामीलाई किनभने यो र ऊ नभएर पार्टीगतमा नजाउँ, अब राम्रो जसले राम्रो काम गर्छ उहाँलाई साथ सहयोग गर्दै अगाडि बढौँ भन्ने मेरो कामना गर्न चाहन्छु। हस् त, धन्यवाद।
अबको 2084मा के जनताको साँच्चीकै आँखा खुल्छ त?
होइन, एउटा कुरो के त भने नि, पार्टीका साथीभाइहरू काङ्ग्रेस, एमाले, माओवादीका चाहे जुनसुकै पार्टीका हुन्, यी झोले दलालीकोबाट अन्त्य गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
भोट।
किनभने पैसा खाएर मात्रै हिँड्ने, एक गिलास रक्सी र एक प्लेट मासुको भरमा हो तपाईँ जनताहरू नबिग्नुहोस्। अब भने सत्य र तथ्य ल्याउनु पर्यो, समाजमा एउटा परिवर्तन ल्याउनुपर्छ। आमूल जनताले एउटा विकास खोजेछ, अहिले जनताले सुशासन खोजेछ, समृद्धि खोजेछ। नेपाल हिजोको इन्डियामा हेरौँ, नेपाल त इन्डियामा पनि हरेक देशमा चाहिँ हामीले पैसा दिएर पनि गर्ने त्यति बेला थियो भने आज हेर्नुहोस् त नेपाल कहिले विकास हो भने विकास हुन नसक्ने मुख्य कारण भनेको काङ्ग्रेस, एमाले र माओवादीको कारणले आज देश तसनस बनिरहेको छ। यो तसनसको अन्त्य गर्ने भनेको बालेन शाहले राम्रो काम गर्नको लागि अगाडि बढ्नुभएको छ, उहाँलाई साथ दिनुहोस् भन्ने कामना गर्न चाहन्छु।